मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु। एकछिन सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि यसलाई लास्टै रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि।
क्यारेक्टरमा आइसकी सोनिका आउँदैन है त।
आगो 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 मात्र हुन्छ दिदीको होइन, आगो दिदी नबोलेर आगो पार्नुहुन्छ, म चाहिँ बोलेर आगो पार्छु। त्यति पैसा यति लाग्यो उतै लाग्यो भने चाहिँ कहाँबाट ल्यायो भन्लान् फेरि होइन, फेरि कहाँबाट ल्यायो भने घुमिफिरी समाचारमा आफ्नै खालको टाइटल होला। हजुर मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। सोनिकाले यहाँबाट घुस लगिन् त्यहाँबाट ठुस लगिन्, जे लेख्न मन छ लेख यार। हजुर
त्यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन पर्दा
चरित्र छ, जुन खालको उसको वातावरण छ, उसको हुर्काइपन, हिँडाइपन, काम गराइपन, यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि। ए दाजुहरूलाई डल्लै पारेर म त खुकुची पारिदिन्छु नि हो।
मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न, तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Welcome to Phoenix.
Thank you, thank you, thank you भाइले, Congratulation.
अब काटिहाल्ने हो कि? Thank you so much. काटिहाल्ने कि के गर्ने केटा हो? अनि क्राउडले पनि बोल्नु पऱ्यो नि। हल्का हात
के भन्नु पर्यो?
के चाहिँ?
के भन्नुपर्छ? जय शम्भु कैलाशपति भगवान, ओम गङ्गनपते नमः। सोनिकाको यो पार्लरले एकदमै सबैजनालाई राम्रो बनाओस्।
Thank you so much.
ल धेरै धेरै शुभकामना सहित जय शम्भु।
Thank you very much.
ल
Thank you. Thank you.
जय शम्भु। ल सबैजनालाई नमस्कार।
Thank you, thank you so much. Thank you. Thank you.
हस्, Congratulations है।
Thank you so much. अब कहिले के हुनुपर्छ कहिले के हुनुपर्छ,
आजको दिन नारीकै कुरा गरौँ न त।
नारीकै कुरा गरौँ न त, आज अरू कुरा नगरौँ।
दिदी कस्तो लागिरहेछ सोनिकाको?
मलाई एकदम खुसी लागिरहेछ। अब उसले आफ्नो मेहनतले यति राम्रो बिजनेस खोलिरहेछ र सबैजनाले सपोर्ट गरिरहनु भएको छ। राम्रो बनाउने काम चान्चुने काम होइन, त्यस कारणले गर्दा मनको राम्रो त मान्छे हुन्छ नै, तर बाहिरी राम्रो पनि अझै चाहिन्छ।
Definitely.
त्यस कारणले गर्दा सोनिकालाई एकदम धेरै कङ्ग्रेचुलेसन्स, अझै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Thank you so much. Thank you so much.
दिदी कति टाइम लाग्यो तपाईँलाई राम्ररी बन्न? निकै टाइम कुर्नु पर्यो
बाई the way सोनिकाले
होइन होइन, मैले कुराको हो, दिदीले कुराउनु भएन, उहाँले अलरेडी रेडी हुनुहुन्थ्यो। एकछिन यिनीहरू कतिको धैर्यता छ त होइन, नारी भनेको हो भनेर देखाउन खोजे खासमा लास्टमा एन्डिङमा होइन।
ला मलाई यसरी बोल्न आउँदैन है त,
आगो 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 मात्र हुन्छ दिदीको होइन, आगो दिदी नबोलेर आगो पार्नुहुन्छ, म चाहिँ बोलेर आगो पार्छु, त्यति डिफ्रेन्स छ।
त कस्तो पाउनु भएको छ त दिपा दिदी?
एनिथिङ मच मोर
नबोलिकन आगो बालिराख्नु भएको छ, तपाईँ धेरै बोलेर आगो बालिरहेको छ भन्नुभएको छ।
नै, कसै आफ्नो स्वभाव हुन्छ। दिदीले जुन तरिकाले आफ्नो प्रेजेन्टेसन मार्फत आफ्नो तरिकाले जुन इन्डस्ट्रीलाई राज गरिराख्नु भएको छ, we can feel that. त्यो भन्नै पर्छ, भन्नु पर्दैन नि होइन, त्यो त सबैजनाले फिल गरिराख्नु भएको छ, तपाईँको कमेन्टबाट हामी देखिरहेछौँ। सो that is enough. कहिलेकाहीँ कमै बोल्दा पनि राम्रो हुन्छ भन्ने खालको म पाठ चाहिँ सिकिरहेको छु।
तर सोनिका आगो देखिएछ आज।
एम्बो दिदीको लागि है खास गरी।
सोनिकाले चाहिँ अब धेरै ठाउँमा लगानी पनि गरिरहेको छ, कति ठाउँमा सेयरमा छ, क्लबमा पनि हुनुहुन्छ, अनि पार्लर यो लागत कति लाग्यो यो पार्लर?
हजुर हजुर,
किनभने यो एकदम च्यालेन्ज, अलिकति मन्दी भएको अवस्था जहाँ चाहिँ,
होइन अब पैसा यति लाग्यो उतै लाग्यो भने चाहिँ कहाँबाट ल्यायो भन्लान् फेरि होइन, फेरि कहाँबाट ल्यायो भने घुमिफिरी समाचारमा आफ्नै खालको टाइटल होला। त्यसैले आफ्नो तरिकाले जे टाइटल लेख्न मन छ, सोनिकाले यहाँबाट घुस लगिन् त्यहाँबाट ठुस लगिन्, जे लेख्न मन छ लेख यार, भने पनि त्यही हो नभने पनि त्यही हो।
तर लागत कति लाग्यो? किनभने यो सेन्ट्रलमा छ, यो सिनेमाको मेन रोडमै छ होइन,
इट्स 30।
30 ल्याक्सको
हजुर।
कसरी सोच रह्यो? अब भनौँ न, यो आफू पनि अलि राम्रै देख्ने पर्ने भएको हुनाले चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पार्लर खोल्नु भएको त होइन नि?
आहा होइन होइन त्यस्तो होइन, मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ, she can join. आऊ आऊ न। मेरो बहिनीको लागि उसलाई चाहिँ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन, पढ्न त पढ्यो तर पढ्नमा हुन्छ नि, कोही कोही हुन्छ नि पढ्नको लागि जन्म्या हुन्न नि त दिदी होइन। जस्तै हामी के को लागि जन्म्यो भन्दाखेरि अब 12सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भनेर भन्यो।
बोल्नको लागि।
उसलाई त्यसको लागि मैले कति मन्थ, 6 मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ। त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो खोलिदिएको। आज दिदीले साथ दिनुभयो।
ल तिम्रो
Thank you.
Dipa दिदी, जस्तो सशक्त नारीको कुरा आइरहेको छैन, सशक्त नारीहरूको कुरा गरिराख्दाखेरि एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले।
हजुर
यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन, पर्दाको भने अब पर्सनल त हिरोइन छ।
उसले राम्रो मोडलिङहरू गरिरहेछ, सबै राम्रो गरिरहेछ।
Thank you दिदी, thank you so much.
फिल्ममा पनि उसले आइहाल्छ नि, त्यो कुरा छैन। तर धेरैवटा बिजनेसहरू सम्हाल्नु पर्नेछ।
आहा
अब चाहिँ फिल्ममा कसरी
तारा हल अरे
होइन, आफै
समय दिन्छ
तारा हल त्यहाँ बेलुन टाँगेको छ
प्रड्युसर बनेर लगानी गरौँला नि, के छ
अहिले
बाटोमा आउँदै हिँड्दा
र।
सोनिकाजी फुर्सदमा पनि हुनुहुन्न फिल्म हेर्नको लागि।
लेफ्ट साइडमा बेलुन टाँगेको छ।
म केमा बिजी छु?
सिनामङ्गल जाने बाटोतिर भत्के पुलदेखि अलिकति अगाडि।
एन्सर तपाईँ आफै दिनुहुन्छ फेरि। अलराइट, ठिक छ होइन।
Thank you so much.
एकचोटि तपाईँहरू मुभ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो छ, अलिकति मूल्याङ्कन।
दिदी, अब जस्तो सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि, त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमामा?
लागेको छ मलाई त, किनभने नारीका धेरैवटा रूपहरू हुन्छन्। त्यस्तै सोनिकाको जुन खालको चरित्र छ, जुन खालको उसको वातावरण छ, उसको हुर्काइपन, हिँडाइपन, काम गराइपन, यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि।
तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एकचोटि। स्विटी एउटा क्यारेक्टर सोनिका जस्तै पनि त होइन, होइन रियल लाइफ।
हो, ए दाजुहरूलाई डल्लै पारेर म त कुची पारिदिन्छु नि हो।
तर
सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्छ त्यसको।
निर्वाह गर्न सक्थेँ, तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ क्या। I mean अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगेँ होइन। तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन, तर अभद्र नारी देखियो कि एकोर्डिङ टु भ्युज होइन, एकोर्डिङ टु भ्युर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छन्, तर पर्सनलमा अर्कै हुन्छ। अब भन्छ नि, अब सेतो साडीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन अरे क्या होइन।
जस्तो तपाईँको पहिरनमा त परिवर्तन आयो होइन,
एकछिन सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि, यसलाई लास्टै रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि,
क्यारेक्टरमा आइसकी सोनिका।
ओके।
बोल्नै दिन्नन् के। मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न। तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन। अब मर्नु कि मर्नु ल भन्नु न,
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
ए फिनिक्समा आएर होइन त्यसो। सो I mean त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ, त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ, जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ, त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस्। यहाँ अब मैले भन्न खोजेँ होइन, मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन्, I can't say anything, उनीहरूसँग फाइट गर्न जानु त दि भन्नु न।
तिमीले सोच्ने पो पोजिटिभ हो त, अरूले के भन्छ भने किन राख्छौ
त्यही त।
तपाईँको जस्तो अन्य चिजमा तपाईँले परिवर्तन गरिराख्नु भएको छ आफूलाई
तिमी?
हजुर
होइन, तर तपाईँको बोल्ने स्टाइल सेम छ क्या, त्यसमा परिवर्तन आएको छैन होइन।
अब म यस्तै छु।
यसमा चाहिँ तपाईँले किन होमवर्क गर्नु भएन त?
हजुर मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु नि, होइन त्यसो जो छु त्यही हो नि, देखावटी किन? I don't know.
म त आफै हेरेको हेरै भइरहेको छु, तिमीलाई म के भन्नु, म त सक्दिनँ।
पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद।
पशुपतिनाथले हामी सबैको कल्याण गरून् र सबैको कल्याण गरून्, हामी सबैको हस्।
Thank you, thank you,
Thank you, thank you so much.
छोरीको हेर्नुहोस् यस्तो प्रगति तपाईँ कसरी हेर्नुहुन्छ?
है
ठिकै छ, खुसी लागेको छ प्रगति देखेर।
है त ल
खुसी हुनुहुन्छ?
हामीले दिनु परेको छैन, हामीले दिनु परेको कसरी बस्ने कसरी खाने है यो काठमाडौँको ठाउँमा।
रिबन लगाइदिनु। मेरो मम्मीलाई अट्याक गर्न थालेँ। मम्मी बिनाजु रिबन लाउनु न प्लिज।
हामीलाई मलाई राम्रै छ लागिरहेको
खुसी हुनुहुन्छ? पहिलाका विगतका दिन अनि विभिन्न कुरा, अब अहिले यस्तो सफलता गाउँदेखि
पहिलाको अब नराम्रो लागेको थियो पहिलाको, आजकलको राम्रै।
हेलो, आशिषलाई फोन गर, म प्रोग्राममा छु।
है, यस्तो यस्तो अवस्था देख्न पाइँदो रहेछ छोरीको तर्फबाट खुसी हुनुहुन्छ?
नुहाउँदैछ होला कि, आउँछ अहिले।
अब रिबन राखिहालौँ होइन। Niraula, welcome to Phoenix.
thank you, thank you, thank you भाइ, Congratulation.
अब काटिहाल्ने हो कि? Thank you so much. काटिहाल्ने कि के गर्ने केटा हो? अनि क्राउडले पनि बोल्नु पऱ्यो नि।
काट्दिउँ, काट्दिउँ, काट्दिउँ।
हल्का।
के भन्नु पर्यो?
के चाहिँ
के भन्नुपर्छ? जय शम्भु कैलाशपति भगवान। ओम गङ्गणपते नमः। सोनिकाको यो पार्लरले एकदमै सबैजनालाई राम्रो बनाओस्।
Thank you so much.
ल, धेरै धेरै शुभकामना सहित जय शम्भु।
Thank you very much. Thank you.
जय शम्भु। ल, सबैजनालाई नमस्कार।
Thank you.
दुईजना फोटो।
Thank you so much.
है।